फेरि पनि आज हामी क्लास 10को साइन्सको chapter 2 classification of living बिङ्सको फुल एक्सर्साइजको सल्युसन गर्नेछु। सो भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै भिडियोहरू हेर्नको लागि। सो बिना टाइम वेस्ट गरिकन सुरु गरौँ आजको क्लास। सो फर्स्टमा चाहिँ के दिएको छ कि choose the correct option for the question below। र यस अन्तर्गत क्वेसन नम्बर 1मा चाहिँ के दिएको छ कि what are the main feature of organism under the kingdom Plantae? So यसको राइट एन्सर रहेको छ eukaryotic cells, cell with cell wall and autotrophs हो भन्ने कुरा बुझ्ने। त्यस्तै क्वेसन नम्बर बीमा के सोधेको छ कि why is Cycas kept in gymnosperm? किन साइकसलाई जिम्नोस्पर्ममा राखिएको हो? सो यसको राइट एन्सर रहेको छ bears cones instead of flowers, seeds are naked without fruits। त्यस्तै क्वेसन नम्बर सीमा के दिएको छ कि two animals are shown here in figures र they belong to the same kingdom। Look at the figure and write the main reason for grouping them under the same kingdom। So main reason चाहिँ के हो सेम अन्डरमा राख्नुको? सो यसको मेन रिजन हो मल्टिसेलुलर एन्ड हेट्रोट्रोपिक हो भन्ने कुरा बुझ्ने। त्यस्तै question number D, question number D अन्तर्गत के सोधेको छ कि based on evolution which of the following group of organism are closely related? So इभोल्युसनको आधारमा कुन एनिमल चाहिँ के, कुन ग्रुप चाहिँ के हो कि क्लोजली एकअर्कासँग रिलेटेड हो? सो यसको राइट एन्सर रहेको छ प्लेटिहेल्मिन्थिस, नेमाथेल्मिन्थिस एन्ड एनिलिडा हो भन्ने कुरा बुझ्ने। त्यस्तै क्वेसन नम्बर ईमा के सोधेको छ कि what is the main reason for classifying whales in the class Mammalia? So यसको राइट एन्सर रहेको छ gives birth and suckle milk to the young ones भन्ने कुरा बुझ्ने। त्यस्तै क्वेसन नम्बर एफमा के सोधेको छ कि why are club moss more advance than mosses? Club moss किन मोर एडभान्स हो मोसेस भन्दा? सो यसको राइट एन्सर रहेको छ xylem and phloem tissue are found in club moss भन्ने कुरा बुझ्ने। त्यस्तै क्वेसन नम्बर जीमा चाहिँ के सोधेको छ कि to which kingdom do organism have cell wall belongs? So के to which kingdom do organism having cell wall belongs? So यसको राइट एन्सर रहेको छ फन्जाई, प्लान्टी एन्ड मोनिरा भन्ने कुरा बुझ्ने। त्यस्तै क्वेसन नम्बर एचमा के सोधेको छ कि to which class do egg laying mammals animals with four chamber heart and body covered with feather belongs to? So यसको राइट एन्सर रहेको छ एप्स भन्ने कुरा बुझ्ने। त्यस्तै अब क्वेसन नम्बर आईमा के सोधेको छ कि which of the following group of plant belong to angiosperm? कुन ग्रुप अफ प्लान्ट एन्जियोस्पर्ममा बिलोङ गर्छन्? सो यसको राइट एन्सर रहेको छ प्याडी, बनाना, म्याङ्गो भन्ने कुरा बुझ्ने। त्यस्तै क्वेसन नम्बर जेमा के सोधेको छ कि which division do the plant have being vascular tissue belong to? So यसको राइट एन्सर रहेको छ ट्रेकियोफाइट्स। त्यस्तै अब डिफरेन्स, क्वेसन नम्बर 2मा चाहिँ अब डिफरेन्स सोधेको छ। डिफरेन्समा के के सोधेको छ कि हेर त, डिफरेन्समा यस अनुसार क्वेसन नम्बर एमा के सोधेको कि डिफरेन्स लेख्नुहोस् भनेको write the difference between plant kingdom Plantae and kingdom Animalia। So kingdom Plantae, kingdom Animalia। So Plantae kingdom भनेको चाहिँ अटोट्रोपिक हुन्छन्। अटोट्रोपिकको मतलब चाहिँ के हुन्छ कि आफ्नो खाना आफै बनाउने भनेको prepare food by synthesis, photosynthesis। त्यस्तै एनिमल किङडमको कुरा गर्दा कि हेट्रोट्रोपिक हो भनेको depend on other for foods भनेको खानाको लागि अरूमा डिपेन्ड हुन्छन्, जसलाई हामी हेट्रोट्रोपिक भनिन्छ। र प्लान्टी किङडममा सेल वाल प्रेजेन्ट हुन्छ भने एनिमल किङडममा सेल वाल एब्सेन्ट हुन्छन्। र यही मेन डिफरेन्स हो प्लान्ट किङडम र एनिमल किङडमको बिचमा। त्यही प्लान्ट किङडम जुन छ युजुअली नन मोटाइल हुन्छन् भने एनिमल किङडम जुन छ मोटाइल हुन्छन्। प्लान्ट किङडममा क्लोरोफिल प्रेजेन्ट हुन्छ भने एनिमल किङडममा क्लोरोफिल एब्सेन्ट हुन्छन्। त्यस्तै प्लान्ट किङडमको इक्जाम्पल कुरा जस्तै म्याङ्गो भयो, पिपल भयो भने एनिमल किङडमको इक्जाम्पलको कुरा गर्दाखेरि ह्युमन्स भयो, डक्स भयो भन्ने कुरा बुझ्ने। त्यस्तै क्वेसन नम्बर बीमा के सोध्छ कि write the difference between fish and star fish। Fish र स्टार फिसको बिचमा डिफरेन्स लेख्नुहोस् क्वेसन सोधेको छ। So fish and star fish, fish चाहिँ के हो भर्टिब्रेट हो भने स्टार फिस चाहिँ के हो कि इनभर्टिब्रेट हो। फिससँग चाहिँ के हुन्छ कि ब्याकबोन हुन्छ भने स्टार फिससँग ब्याकबोन हुँदैन भन्ने कुरा बुझ्ने। फिस जुन हो गिल्स।
थ्रु रेस्पिरेसन गर्छ, भनेको गिल्स फर रेस्पिरेसनको लागि युज गर्छ भने यो जुन स्टार फिस हो, tube feet for movement and respiration। So tube feet movement र रेस्पिरेसनको लागि युज गरिन्छन् भन्ने कुरा बुझ्ने। त्यस्तै फिसको स्ट्रिमलाइन बडी हुन्छ भने स्टारको स्टार सेप्ड बडी हुन्छन्। इक्जाम्पलको कुरा गर्दाखेरि फिसको इक्जाम्पल रोहु भयो भने स्टार फिसको इक्जाम्पल एस्टेरियस भयो भन्ने कुरा बुझ्ने। त्यस्तै क्वेसन नम्बर सीमा के सोधेको छ कि write the difference between jelly fish and cuttle fish। Jelly fish र कटल फिस डिफरेन्स लेख्नुहोस्। सो यसको एन्सर लेख्दाखेरि जेली फिस, कटल फिस। जेली फिस जुन हो इन्भर्टिब्रेट हो भनेको कटल फिस चाहिँ के हो कि यो पनि इन्भर्टिब्रेट हो भनेको कटल फिस मोलस्कामा पर्छ भने जेली फिस पनि इन्भर्टिब्रेट तर निडेरियामा पर्छन् भन्ने कुरा बुझ्ने। जेली फिससँग रेडियल सिमेट्री हुन्छ भने स्टार कटल फिससँग बाइलेटरल सिमेट्री हुन्छ। त्यस्तै जेली फिसमा कुनै सेल हुँदैन भने कटल फिसमा इन्टर्नल सेल हुन्छन् भनेको क्युटिकल बोन हुन्छन् भन्ने कुरा बुझ्ने। त्यस्तै जेली फिसमा स्टिङ्गिङ सेल प्रेजेन्ट हुन्छ भने कटल फिसमा well developed eye and ink sac हुन्छन् भन्ने कुरा बुझ्ने। जेली फिसको इक्जाम्पलको कुरा गर्दाखेरि औरेलिया भयो भने कटल फिसको इक्जाम्पल भनेको सिपिया भयो भन्ने कुरा बुझ्ने। त्यस्तै क्वेसन नम्बर डीमा के सोधेको छ कि write the difference between moss and club moss। So moss and club moss भयो। मस जुन हो ब्रायोफाइट्स हो भने क्लब मस जुन हो टेरिडोफाइट हो भन्ने कुरा बुझ्ने। मसमा कुनै भस्कुलर टिस्यु पाइँदैन भने क्लब मसमा भस्कुलर टिस्यु प्रेजेन्ट हुन्छन् भन्ने कुरा बुझ्ने। मस जुन हो स्मल एन्ड सिम्पल प्लान्ट हो भने क्लब मस हो यो मोर डेभलप्ड प्लान्ट हो, प्लान्ट बडी हो भन्ने कुरा बुझ्ने। मसलाई चाहिँ के भन्छ वाटर चाहिन्छन् फर रिप्रोडक्सनको लागि भने क्लब मसलाई does not strictly need water भनेको वाटर स्ट्रिक्टली चाहिँदैनन् भन्ने कुरा बुझ्ने। मसको इक्जाम्पल जस्तै फ्युनेरिया भयो र क्लब मसको इक्जाम्पलको कुरा गर्दाखेरि लाइकोपोडियम भयो भन्ने कुरा बुझ्ने। त्यस्तै अब क्वेसन नम्बर ईमा चाहिँ के सोधेको छ कि write the difference between Pinus and peepal। Pinus र पिपल बिच फरक लेख्नुहोस्। पाइनस, पिपल। पाइनस जुन हो जिम्नोस्पर्म हो र पिपल जुन हो एन्जियोस्पर्म हो भन्ने कुरा बुझ्ने। पाइनसको जुन सिड नेकेड हुन्छन् भने पिपलको जुन सिड हो इन्क्लोज्ड हुन्छन् फ्रुटमा भन्ने कुरा बुझ्ने। पाइनस जुन छ निड लाइक लिभ्स हुन्छन् पाइनसको भने पिपलको ब्रोड लिभ्स हुन्छन् भन्ने कुरा बुझ्ने। पाइनसमा चाहिँ के हुन्छ कि कोन प्रेजेन्ट हुन्छ भने पिपलमा चाहिँ के हुन्छ फ्लावर एन्ड फ्रुट प्रेजेन्ट हुन्छन् भन्ने कुरा बुझ्ने। पाइनसको इक्जाम्पलको कुरा गर्दाखेरि पाइन ट्री भयो र पिपलको इक्जाम्पलको कुरा गर्दाखेरि फाइकस रिलिजियोसा भन्छ भन्ने कुरा बुझ्ने। त्यस्तै क्वेसन नम्बर एफमा चाहिँ के सोधेको छ कि write the difference between fish and whale। Fish र हवेल बिच डिफरेन्स लेख्नुहोस्। सो फिसको भयो हवेल। फिस जुन हो कोल्ड ब्लडेड एनिमल हो भने व्हेल चाहिँ के हो कि वार्म ब्लडेड एनिमल हो भन्ने कुरा बुझ्ने। फिस चाहिँ के हुन्छ कि गिल्स युज गर्छन् फर रेस्पिरेसनको लागि र व्हेल चाहिँ के हुन्छ कि लङ्स युज गर्छन् फर रेस्पिरेसनको लागि भन्ने कुरा बुझ्ने। फिसले अन्डा दिन्छ भनेको ले एग्स, तर व्हेलले बर्थ दिन्छन् भनेको birth give birth to young ones भन्ने कुरा बुझ्ने। फिस जुन हो फाइन्स फर मुभमेन्टको लागि हुन्छ भने व्हेलमा फ्लिपर हुन्छन् फर मुभमेन्टको लागि भन्ने कुरा बुझ्ने। फिसको इक्जाम्पल जस्तै रोहु भयो र व्हेलको इक्जाम्पल ब्लू व्हेल भयो भन्ने कुरा बुझ्ने। त्यस्तै अब क्वेसन नम्बर डीमा चाहिँ जीमा चाहिँ के सोधेको छ कि write the difference between doves and bat। Doves र ब्याट बिच डिफरेन्स लेख्नुहोस् भन्ने कुरा बुझ्ने। सो डोभ, ब्याट। डोभ जुन चाहिँ यो बर्ड हो तर ब्याट जुन हो म्यामल हो भन्ने कुरा बुझ्ने। डोभमा फिदर प्रेजेन्ट हुन्छन् र म्यामलमा हेयर प्रेजेन्ट हुन्छन् भन्ने कुरा बुझ्ने। डोभ जुन हो फोरलिम्ब यसको मोडिफाई इन्टु विङ्समा भएको हुन्छ भने म्यामल्सको चाहिँ के हुन्छ विङ्स फर्मेड बाई स्किन मेम्ब्रेनसँग बाट बनेको हुन्छन् भन्ने कुरा बुझ्ने। यो जुन डोभ हो अन्डा दिन्छ भने म्यामलले चाहिँ बर्थ दिन्छन् यङ वानको भन्ने कुरा बुझ्ने। डोभको इक्जाम्पल पिजन भयो र ब्याटको इक्जाम्पल टेरोपस भयो भन्ने कुरा बुझ्ने। सो भिडियो लामो हुन गयो। सो आजको लागि यति नै। फेरि हामी अर्को भिडियोमा कुरा गर्नेछु। हस्, धन्यवाद।